डोजर चल्ने। सुकुम्बासी पहिचान आजबाट सुरु गर्ने, 2 साताभित्रै नागार्जुनको अपार्टमेन्टमा राखिने। काठमाडौँको खोला किनारबाट अव्यवस्थित बसोबास हटाउने महानगरको प्रयास सफल, सडकमा आएनन् बस्तीवासी। काठमाडौँको गौरीधारा स्थित सुकुम्बासी बस्ती हटाइयो। मनोहरा सुकुम्बासी बस्तीमा पनि चल्यो महानगरपालिकाको डोजर। झण्डै 80% सुकुम्बासी आफै बस्ती छाडेर हिँडे। मनोहराको सुकुम्बासी बस्ती हटाउन खोज्दा डोजरमाथि ढुङ्गामुढा। सुकुम्बासीलाई सरकारले नै खुवाउँदैछ 2 दिनको खाना। 27 परिवारका 89 जनालाई सुन्दरीघाट स्थित राधा स्वामी सत्संगमा लगियो। हालसम्म थापाथलीका 68 सुकुम्बासी परिवार सरकारको सम्पर्कमा, आजबाट वास्तविक सुकुम्बासी पहिचान गरिने। बस्ती छाडिरहेका सुकुम्बासी भन्छन्, यसपालि हामीले राज्यको अगाडि हार स्वीकार गर्यौं। नागार्जुनमा तयार पारिँदैछ सुकुम्बासी बस्तीका लागि 5 तले भवन। थापाथलीमा डोजरको त्रासमा निसासिएका सपनाहरू घर भत्किँदा टुट्यो मान्छेको सहारा। सुकुम्बासी बस्तीका घरबार विहीनलाई प्रारम्भिक उपचार र मनोसामाजिक परामर्श गरिँदै। सुकुम्बासी बस्तीमा लुट धन्दा, टहरा बनाएर मासिक 4 देखि 8 हजारसम्म भाडा असुली गरेको खुलासा। थापाथली सुकुम्बासी बस्ती खाली, 90% सँग अन्यत्रै जग्गा, एकैजनासँग 25 रोपनीसम्म भेटियो। सार्वजनिक जग्गामा बनाइएका संरचना 35 दिनभित्र हटाउन पोखरा महानगरपालिकाको निर्देशन। टहरा किनेर 15 वर्ष बसेका सुनिल लामा भन्छन्, अब व्यवस्थापन चाहियो, गन्हाउने खोलामा बस्ने रहर छैन। बीपी राजमार्गमा आवागमन बन्द, बीच बाटोबाटै रोकिए सवारी साधन। भन्सार छलेर भारतबाट ल्याइएका 22 इलेक्ट्रिक स्कुटर नियन्त्रणमा। गर्भवती मृत्यु प्रकरणमा 2 क्लिनिक सिल, डाक्टर रूपाखेती निलम्बित। लागु औषध कारोबारी समाउन नेपालगञ्जमा हवाई फायर। चन्द्रनहर आसपासको जग्गा खाली गर्न सुकुम्बासी पहिचान गरिने। खटाएको ठाउँमा नजाने 16 जना कर्मचारीलाई 3 दिने अल्टिमेटम, नगए विभागीय कारवाही हुने चेतावनी। श्राद्ध गर्ने क्रममा नदीले बगाउँदा एक बालकको मृत्यु। चट्याङ लागेर पर्वतमा एकजनाको मृत्यु, बागलुङमा एक युवती गम्भीर घाइते। हिरासतमा युवकको मृत्युबारे छानबिन माग्दै काठमाडौँमा प्रदर्शन। अभिव्यक्तिका कारण विवादमा परेका रासपा सांसद पोखरेलले मागे माफी। धनकुटामा पनि सेवाग्राहीको घर घरमै राहदानी पुर्याउने कार्य सुरु। विश्व शान्तिको कामना गर्दै बसन्तपुरमा चित्रकला प्रदर्शनी। बोलिङमा उत्कृष्ट साथ पाएपछि नेपालको शानदार जित। युएमाथि रोमाञ्चक जितपछि कप्तान रोहित पौडेल भन्छन्, 200 रनमा पनि हामीलाई जित्ने विश्वास थियो। रुकुम पश्चिम र न्यू डायमन्डको लगातार दोस्रो जित। हवाई इन्धनको मूल्य वृद्धिसँगै आकाशीय भाडा आन्तरिक उडान 30% घट्यो। वार्ताका लागि अमेरिकी दूत पाकिस्तान जाँदै, तर इरान भन्छ प्रत्यक्ष वार्ताको कुनै योजना छैन। 56 दिनपछि खुलो इरानको खुमेनी विमानस्थल, सुचारू भए अन्तर्राष्ट्रिय उडान। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टिप्पणीले भारत आक्रोशित। चीन र मोजाम्बिक बीच खनिज उत्खनन र सुरक्षा सम्झौता। आइपिएलको फिल्डिङका क्रममा लुङ्गी एनगिडी गम्भीर घाइते, एम्बुलेन्समा अस्पताल लगियो। गाजामा भएको इजरायली आक्रमणमा 13 जनाको मृत्यु। क्यानाडा विद्यालयमा भएको गोलीकाण्डमा ओपन एआईका सीईओ अल्टम्यानले मागे माफी। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा चट्याङबाट कसरी बच्ने, यस्ता छन् विज्ञका सुझाव। लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल वैशाख महिनाको 13 गते आइतबार, इस्वी सम्वत अप्रिल 26 2026। आज वैशाख शुक्ल पक्ष दशमी तिथि। आज विश्व बौद्धिक सम्पत्ति दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। सुकुम्बासीका 5 बस्तीमा 871 परिवार, गोठाटार र मनोहरमा पनि डोजर चल्ने सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ उपत्यकाका नदी किनारका सुकुम्बासी बस्ती खाली गराउने कार्य जारी रहेको सरकारले जनाएको छ। शनिबार 3 बस्तीमा डोजर चलेको छ भने थप 2 बस्ती खाली गराइने भएको छ। शनिबार काठमाडौँ महानगरपालिका 11 स्थित थापाथलीमा रहेको बस्ती खाली गरिएको छ। त्यस्तै गरी काठमाडौँ 9 स्थित गैरी गाउँ र काठमाडौँ 31 स्थित शान्तिनगरको बस्ती खाली गर्ने क्रम जारी रहेको प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले जानकारी दिएको छ। त्यस्तै गरी कागेश्वरी मनोहरा नगरपालिका 8 को गोठाटार बुद्ध चोक र कागेश्वरी मनोहरा 9 को मनोहरा टोलमा रहेका सुकुम्बासी बस्ती खाली गर्ने तयारी रहेको जनाइएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणको तथ्याङ्क अनुसार शान्तिनगरमा 476, गैरी गाउँमा 162, थापाथलीमा 143, गोठाटारमा 77 र मनोहरा टोलमा 13 गरी कुल 871 घरधुरी रहेका छन्। शनिबार साँझसम्म थापाथलीमा बसोबास गरिरहेका 68 परिवार सरकारको सम्पर्कमा आएको जानकारी प्राप्त भएको छ। अन्य स्थानबाट पनि सम्पर्कमा आउने क्रम जारी छ। सम्पर्कमा आएका परिवारलाई दशरथ रङ्गशालामा पुर्याएर उनीहरूको विवरण सङ्कलन गरी काठमाडौँका विभिन्न होटलहरूमा राख्ने तयारी छ। हाललाई घरयासी सामानहरू किर्तिपुरको सुन्दरीघाट स्थित राधा स्वामी सत्सङ्ग ब्यास नेपालमा भिन्दा भिन्दै ठाउँ बनाएर सुरक्षित रूपमा राखिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। होटलमा राखिएका परिवार वास्तविक सुकुम्बासी हुन् वा होइनन् भन्ने पहिचान गर्ने कार्य आजबाट सुरु गरिने भएको छ। वास्तविक सुकुम्बासी ठहरिएका परिवारलाई 2 साताभित्र नागार्जुन नगरपालिका 1 स्थित सरकारी अपार्टमेन्टमा राखिने जनाइएको छ। त्यस्तै लगत्तै उनीहरूको दीर्घकालीन व्यवस्थापनको कार्य सुरु गरिने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाले लामो समयदेखि निरन्तर प्रयास गर्दै आएको नदी किनारका अव्यवस्थित बस्ती हटाउने कार्यमा अन्ततः सफलता हात पारेको छ। महानगर प्रहरी प्रमुख विष्णुप्रसाद जोशीका अनुसार लामो तयारी र समन्वयपछि बिहिबार बिहान सञ्चालन गरिएको अभियान शान्तिपूर्ण रूपमा अगाडि बढेको बताउनु भएको छ। महानगरले बस्ती खाली गराउन 3 दिन 9, 10 र 11 गते माइकिङ मार्फत पूर्व सूचना जारी गरेको थियो। 11 गते बेलुकी 7 बजेभित्र आफै खाली गर्न आग्रह गरिएकोमा सोही अनुसार 12 गते बिहान 6:30 बजेदेखि महानगरपालिकाले बस्ती हटाउने कार्य सुरु गरेको हो। यसअघि महानगरपालिकाको सोही प्रयासका क्रममा ठूलो झडप, विरोध र अराजकता निम्तिने गरेको थियो। तर यसपटक परिस्थिति भिन्न रह्यो। प्रहरी प्रमुख जोशीका अनुसार यसपटकको सफलताको मुख्य कारण केन्द्र सरकार र स्थानीय सरकार बीचको बलियो समन्वय रहेको बताउनुहुन्छ। महानगरले घरबारविहीन भएका व्यक्तिहरूका लागि किर्तिपुरको सुन्दरीघाट स्थित राधा स्वामी सत्सङ्गको संरचनामा करिब 3000 जनासम्म राख्न सकिने गरी होल्डिङ सेन्टरको व्यवस्था गरेको थियो। केहीलाई अस्पताल पुर्याउनका साथै सेल्टरमा जान आग्रह गर्दा पनि अधिकांशले भने मान्न चाहेनन्। महानगरले उक्त क्षेत्रलाई हराभरा बनाउने र नदी किनारलाई व्यवस्थित पार्क मनोरञ्जन स्थलका रूपमा विकास गर्ने परियोजना अगाडि बढाएको छ। लामो समयदेखि युएन पार्क निर्माणको प्रयास गरिए पनि अव्यवस्थित बसोबासका कारण काम थालनी गर्न सकिएको थिएन। ललितपुरतर्फ बनेको नमुना पार्क जस्तै अब काठमाडौँतर्फ पनि सोही मोडलमा विकासका कार्यहरू केही दिनभित्रै सुरु हुने महानगरको भनाइ छ। सुकुम्बासीको नाममा लामो समयदेखि जग्गा कब्जा गर्ने क्रमलाई हुकुमबासी रजगजको संज्ञा दिँदै महानगर प्रहरी प्रमुख जोशीले बस्तीवासीले अबका दिनमा अवैध बसोबास सम्भव नभएको बुझिसकेकाले यसपटक थप विरोध नभएको बताउनु भएको छ। काठमाडौँको गौरीधारा क्षेत्रमा बसोबास गर्दै आएका सुकुम्बासीहरूको बस्ती सरकारले हटाएको छ। शनिबार बिहानैदेखि सुरक्षाकर्मीको बाक्लो उपस्थितिमा सुरु भएको उक्त कारबाहीसँगै दशकौंदेखि बस्दै आएका परिवारहरू विस्थापित भएका छन्। सरकारी जग्गा अतिक्रमण गरी बनाइएका संरचना हटाउन यो अभियान चलाइएको हो। हाल बस्ती खाली गराइएको छ भने त्यहाँको सुरक्षा व्यवस्था कडा पारिएको छ। बस्तीमा डोजर लगाएर भत्काउने क्रम जारी छ। शनिबार नै थापाथली स्थित सुकुम्बासी बस्ती पनि भत्काइएको छ भने मनोहरा स्थित सुकुम्बासी बस्ती पनि भत्काउने तयारी रहेको जानकारी प्राप्त भएको छ। मनोहरा सुकुम्बासी बस्तीमा पनि डोजरले अनधिकृत संरचना भत्काउन थालेको छ। थापाथली र गैरी गाउँका सुकुम्बासी बस्तीमा संरचना भत्काए लगत्तै शनिबार साँझदेखि नै काठमाडौँ भक्तपुर सिमाना मनोहरा खोला आसपासका सुकुम्बासी बस्तीमा डोजर चलाएर संरचना हटाउन थालिएको हो। मनोहरामा बसिरहेका सुकुम्बासी बस्तीका व्यक्तिहरूले शुक्रबारदेखि नै आफ्ना सामानहरू सुरक्षित गरेका थिए। शनिबार साँझसम्म लगभग सामान सारिसकेको परिवारले जानकारी दिएको छ। उक्त ठाउँमा 777 घरधुरी रहेको प्रहरीले जानकारी दिएको छ। उक्त क्षेत्रमा 4000 भन्दा बढी जनसङ्ख्या बसोबास रहेको अनुमान गरिएको छ। सरकारले शनिबार काठमाडौँ महानगरपालिका भित्रका थापाथली र गैरी गाउँका सुकुम्बासी बस्तीहरू शान्तिपूर्वक रूपमा खाली गर्यो। उता भक्तपुरको मनोहरा क्षेत्रमा भने आजदेखि डोजर चलाएर बस्ती खाली गराउने सरकारको तयारी रहेको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक सूर्यबहादुर खड्काका अनुसार मनोहरा क्षेत्रको नदी किनारमा संरचना बनाएर बस्ने मध्ये करिब 80% बासिन्दाले आफ्ना सामानसहित बस्ती छाडिसकेका छन्। बाँकी रहेका परिवारले पनि आफ्ना सामान ओसार्ने कार्य जारी राखेका छन्। उक्त बस्तीमा 777 घर टहरामा करिब 1600 भन्दा बढी मानिस बसोबास गर्दै आएका थिए। उक्त ठाउँमा बासिन्दाहरूले सामान ओसार्ने कार्य जारी राखेकाले अधिकांश घर टहराहरू खाली भइसकेका छन्। आजदेखि भने उक्त क्षेत्रमा डोजर लगाएर बस्ती पूर्ण रूपमा खाली गराउने सरकारको तयारी रहेको प्रहरी उपरीक्षक खड्काले जानकारी दिनुभएको छ। त्यसैबीच काठमाडौँ महानगरपालिकाले शनिबार खाली गराएका थापाथली र गैरी गाउँका सुकुम्बासी बस्तीहरूमा कतैबाट पनि अवरोध नभएको जानकारी दिएको छ। महानगरपालिकाले शान्तिपूर्वक बस्ती खाली गराएर सुकुम्बासीहरूलाई विभिन्न स्थानमा होल्डिङ सेन्टरमा राखिएको जानकारी दिएको छ। काठमाडौँको सुकुम्बासी बस्ती हटाउने प्रक्रियासँगै सरकारले प्रभावित परिवारका लागि कार्यस्थलमै राहत र व्यवस्थापनको कार्य पनि सुरु गरेको छ। शनिबार बिहानैदेखि कार्यक्षेत्रमा खटिएको टोलीले बस्ती खाली गराउने मात्र नभई विस्थापित हुनेहरूका लागि तत्काल खानपिनको प्रबन्ध समेत मिलाउने प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्रीको सचिवालयले जारी गरेको विज्ञप्ति अनुसार स्थानान्तरण हुने सुकुम्बासीहरूका लागि शनिबार र आइतबार 2 दिन सरकारको तर्फबाटै प्याकेटमा खाना उपलब्ध गराइनेछ। बस्ती हटाउँदै गर्दा मानवीय संवेदनशीलतालाई ध्यानमा राखी यस्तो राहतको व्यवस्था गरिएको सचिवालयले स्पष्ट पारेको छ। पुनर्स्थापनाका लागि छानिएका केन्द्रहरूमा आधारभूत आवश्यकताको सुनिश्चितता भइसकेको सरकारले जनाएको छ। विज्ञप्तिमा भनिएको छ, विस्थापितहरूलाई राखिने स्थानमा खानेपानी, विद्युत र शौचालयको उचित व्यवस्था मिलाउन सरसफाईको काम सम्पन्न भइसकेको छ। अहिले सुकुम्बासी व्यवस्थापनका लागि प्रयोगमा ल्याउन लागि भवन तथा संरचनाहरू यसअघि नै निर्माण भइसकेका हुन्। ती पूर्वाधारहरूलाई अहिले वास्तविक भूमिहीनको तत्काल व्यवस्थापनका लागि पूर्ण क्षमतामा उपयोग गर्न लागि सरकारले बताएको छ। सुकुम्बासी बस्ती खाली गराउने क्रममा शनिबार साँझ झडप भएको मनोहरा खोला किनारको बस्तीमा राति अबेरसम्म पनि स्थानीयहरू आगो बालेर बसिरहेका थिए। एक रात बस्न दिनुहोस्, भोलि आफै सामान सार्छौँ भन्दा पनि प्रहरीले बल प्रयोग गरेपछि ढुङ्गा हानान भएको बताइएको छ। सुरक्षा निकाय आक्रामक ढङ्गमा प्रस्तुत भएपछि त्यहाँका बसोबासीहरू भयभीत भएका छन्। शनिबार दिनभरिमा धेरैले आफ्ना सामान सारिसकेका थिए। बचेका केही घर परिवार राति अबेरसम्म आफ्ना सामान झुपडीबाट बाहिर निकालिरहेका देखिन्थे। भोलि कहाँ सर्ने टुङ्गो नभए पनि उनीहरूले सामान पोको पारेर राखिरहेका थिए। अन्यत्र डेरा फेला पारिसकेकाहरू राति नै सामान सार्ने तयारीमा पनि छन्। प्रहरीले मनोहरा खोला किनारको सुकुम्बासी बस्तीमा डोजर चलाएर 3वटा झुपडी भत्काइदिएको थियो। त्यसमध्ये एउटा झुपडीमा सामान धरी सारिएको थिएन। सामान सहितको घरमा डोजर चलेपछि स्थानीय आक्रोशित भएका थिए। यसले बस्तीमा बसोबासी र प्रहरीबीच ढुङ्गा हानान भएको थियो। केही सुकुम्बासी घाइते भएको र केहीलाई पक्राउ गरिएको स्थानीयले बताएका छन्। सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले सुकुम्बासीहरू भेला भएर नाराबाजी गरेपछि केही बेर ढुङ्गामुढा भएको बताउनु भएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका एसपी सूर्यबहादुर खड्काका अनुसार 12-13 जना ढुङ्गामुढाले घाइते भएका छन्। घाइते हुनुमा एकजना डीएसपी पनि रहेको बताइएको छ। सरकारले शनिबार काठमाडौँका थापाथली र गैरीगाउँ स्थित दुई सुकुम्बासी बस्तीमा डोजर चलाएर खाली गरेको छ। महानगरपालिकाले प्रहरीको सहयोगमा बस्ती भत्काएपछि त्यहाँका 27 परिवारका 89 जनालाई अस्थायी शिविरमा स्थानान्तरण गरिएको छ। सुरुमा शनिबार बिहान थापाथलीमा डोजर तथा स्काभेटर चलाएर बस्ती खाली गराइएको थियो। त्यसपछि प्रहरी तथा काठमाडौँ महानगरपालिकाको टोली गैरीगाउँ स्थित सुकुम्बासी बस्ती भत्काउन पुगेको थियो। डोजर चलाएर घरटहरा भत्काएपछि दुवै स्थानमा रहेका सुकुम्बासीहरूलाई अन्यत्र स्थानान्तरण गर्ने काम भइरहेको छ। महानगरका अनुसार थापाथली र गैरीगाउँ दुवै स्थानमा हालसम्म 27 परिवारका 89 जनालाई सुन्दरीघाट राधास्वामी सत्संग आश्रममा पुर्याइएको छ। अव्यवस्थित बस्तीहरूबाट भूमिहीन र घरबारविहीन भएकाहरूलाई भने दशरथ रंगशालामा पुर्याएर स्क्रिनिङ काम भइरहेको छ। सरकारले सुकुम्बासीहरूका लागि काठमाडौँका 5 ठाउँमा अस्थायी बसोबासको व्यवस्था मिलाएको जानकारी दिएको छ। सरकारले काठमाडौँ उपत्यकाका नदी किनारमा जोखिमपूर्ण सार्वजनिक र सरकारी जग्गामा बनाइएका बस्तीहरू खाली गराउने क्रम जारी राखेको छ। काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्ती खाली गराएपछि शनिबार दिउँसोबाट सिनामंगलको गैरीगाउँ बस्ती खाली गराउने क्रम सुरु गर्यो। थापाथलीमा जस्तै गैरी गाउँमा पनि धेरैजसो बसोबासीहरू आफै कोठा खोजेर सरिरहेका छन्। कोठा नपाएकाहरूलाई उनीहरूको सामानसहित रंगशालाको स्क्रिनिङ केन्द्रमा लगिएको छ। गैरी गाउँको अवस्था थापाथलीको भन्दा अलि फरक छ। थापाथलीमा ससाना झुपडी मात्र थिए। ती झुपडी तथा अन्य भौतिक संरचनामा मान्छे हटेपछि केही घण्टामै डोजर चलाएर भत्काइएको थियो। गैरी गाउँमा भने झुपडी सँगसँगै केही पक्की घर पनि भएकाले भत्काउन समय लाग्ने देखिएको छ। कतिपय घरमा त भाडामा मान्छे बसोबास गरिरहेका छन्। उनीहरूले सडकपट्टि पसल पनि सञ्चालन गरिरहेका छन्। त्यस्ता डेरावाला र व्यवसायीहरू 81 ठाउँ खाली गर्नुपर्दा प्रभावित भएका छन्। उनीहरू सुकुम्बासी नभएकाले रंगशालामा जाने अवस्था पनि छैन। आफै कोठा खोज्न पर्याप्त समय पनि उनीहरूले पाएनन्। प्रहरीले उनीहरूका सामान बाहिर सार्न मद्दत भने गरिरहेका छन्। तिलगंगा र शान्तिनगर तर्फबाट दुई दुईवटा डोजर चलाएर गैरी गाउँका बस्ती पनि खाली गर्न लागि छ। शान्तिनगर तर्फबाट चलाइएका डोजरले 15-20 वटा झुपडीहरू भत्काइसकेका छन्। थापाथलीमा जस्तै त्यहाँ पनि महानगर प्रहरी सशस्त्र प्रहरीले गन्तव्यसम्म सामान सार्न सवारी साधनको मद्दत दिइरहेका छन्। कतिपय आफै कोठा खोजेर सरिरहेका छन्। कतै जाने ठाउँ नभएकाहरूलाई सुरक्षाकर्मीले रंगशाला पुर्याएको छ। यसरी सरकारको निर्देशन अनुसार चुपचाप बस्ती छाडेर हिँड्न लागेका एक महिलाले सेतो पार्टीसँग भनिन्, पहिले त हामीले मुठभेड गरेकै हो। सरकारले उचित व्यवस्थापन नगरी बस्ती हटाउन आउँदा पटक पटक प्रतिरोधमा पनि उत्रेका हौं, तर यसपालि हामी हार्यौं। हामीले राज्यको अगाडि हार स्वीकार गर्यौं। अब हामी राज्यले जहाँ लगेर राख्छ त्यहीँ जान्छौं, उनले भनेकी छन्। यहाँ ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। प्रहरीले आफ्नो घरको सामान सार्न माइकिङ पनि गरिरहेका छन्। डोजर चल्ने सूचना पाएपछि सिनामंगल सुकुम्बासी बस्तीका दीपक ढुङ्गानाले घरका सबै सामान सडक छेउ थुपारेका छन्। शुक्रबार साँझ 7 देखि 9 बजेसम्म माइकिङ गरिएकाले रातभरि सामान निकालेको उनी बताउँछन्। रातभर निन्द्रा लागेन। पहिले पनि यस्तो अवस्था आउँथ्यो, तर अहिले झन डर लागिरहेको छ, उनले भने। रातभर प्रहरी बस्यो, निगरानी मात्र हो कि छानबिन पनि गरेको भए हुन्थ्यो। ढुङ्गानाका अनुसार बालबालिकामा समेत त्रास फैलिएको बताएका छन्। बच्चाहरू पनि डोजरले सबै खरानी बनाउँछ रे, बिरुवा समेत उखेल्छ रे भन्दैछन्। उक्त बस्तीमा रहेकी मेनुका गुरुङ 45 वर्षअघि बच्चा बोकेर धरानबाट आएकी थिइन्। श्रीमानबाट अलग भएपछि काठमाडौँ आएर त्यहीँ जेमी काम गर्दै परिवार हुर्काएको उनी बताउँछिन्। आँसुमा पौडी खेलेर यस्तो काम राम्रो हुँदैन, उनले भनिन्। हामीलाई कहाँ जाने भन्ने केही टुङ्गो नै छैन। उनका नाति पनि यो ठाउँ छाडेर कहाँ जाने कहाँ पढ्ने भन्ने अन्यलमा छन्। 3 सन्तानकी आमा सीता पाठक पनि उस्तै चिन्तामा छिन्।
कहाँ जाने, बच्चालाई के खुवाउने केही थाहा छैन, उनले भनेकी छन्। 46 वर्षीय मुकुना दर्जी 22 वर्षदेखि सिनामंगलमा बस्दै आएकी छन्। उनको 7 जनाको परिवार छ। अब कहाँ जाने थाहा छैन, कोठा खोज्दा पनि पाइएन, साना साना बच्चा छन्, के गर्ने अन्यलमा छौँ, उनले भनेकी छन्। त्यस्तै 43 वर्षीय सुमित्रा परियार 2040 सालदेखि नै उक्त क्षेत्रमा बस्दै आएकी छन्। विवाहपछि नै यहीँ बसोबास सुरु गरेको उनी बताउँछिन्। अहिले सामान आफन्त कहाँ सार्दैछौँ, कोठा खोज्दा पनि पाइँदैन, सरकारले केही व्यवस्था गरिदिन्छ कि भन्ने आशा छ, उनी भन्छन्। कालिका देवी दमाई यहाँ बसोबास गर्न थालेको 18 वर्ष भयो। अरूको घरमा भाँडा माझेर जीविका चलाउँछु। श्रीमान सिलाइको काम गर्नुहुन्छ। 3 सन्तानमध्ये 2 जनाले पढाइ छाडिसके। यहीँ बस्न दिएको भए काम गरेर खान्थ्यौँ, उनले भनेकी छन्। छोटो समयमै घर खाली गर्न भनिएकाले कोठा नपाएको उनको गुनासो रहेको छ। डोजर आउने डरले उनको सामान सडकमा निकालेर राखेको बताउँछिन्। जिन्दगीभर जोडेको सामान माया लागेर बाहिर निकालेर राखेकी हुँ, उनले भनिन्। उता 31 वर्षीय निरन नेपाली भने बाल्यकालदेखि नै उक्त क्षेत्रमा बस्दै आएका छन्। बाढीको जोखिमका कारण पहिला पनि धेरै दुःख भोग्यौं। गत वर्ष मात्रै लगानी गरेर घर बनाएका थियौं, अहिले फेरि भत्किने भए, उनले भनेका छन्। उनले सरकारले वास्तविक सुकुम्बासीको पहिचान गरी उचित व्यवस्थापन गर्नुपर्ने माग पनि गरेका छन्। 2048 सालदेखि बस्दै आएकी राजकुमारी बस्नेतले भने अझै सामान सार्न सकेकी छैनन्। हात भाँचिएको छ, सक्दिन, उनले भनिन्। हामीलाई कहाँ राख्छ भन्ने पनि थाहा छैन। डोजर चल्ने खबरसँगै बस्तीमा त्रास र अन्यल दुवै बढेको छ। स्थानीयहरू वैकल्पिक व्यवस्था बिना हटाइँदा झन ठूलो मानवीय समस्या निम्तिने भन्दै चिन्ता व्यक्त गरिरहेका छन्। सुकुम्बासीलाई अस्थायी बसोबास गराउनका लागि नागार्जुन नगरपालिका 1 स्थित सरकारी भवन सफा गर्न लागि छ। सुकुम्बासीहरूलाई राख्नका लागि तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको अग्रसरतामा बनेको 3वटा भवनमध्ये एउटामा सुकुम्बासीलाई राख्ने तयारी गरिएको हो। शनिबार बिहानदेखि 14 जना श्रमिकले सफा गर्ने र रङरोगनको कामहरू गरिरहेका छन्। बिजुली नभएका कोठामा बत्ती जडान मर्मत कार्य जारी छ। एउटा परिवारका लागि साना साना 3 कोठासहित शौचालय हुने गरी प्रत्येक तलामा छुट्टा छुट्टै बस्न मिल्ने गरी कोठाहरू बनाइएका छन्। हाल उक्त भवनमा पानीको आपूर्ति भने छैन। तत्कालीन समयमा सबै कोठामा राखिएका बेडमा सीमित मात्रै प्रयोग गर्न मिल्नेछ। केही शौचालय मर्मत गरेर मात्रै प्रयोग गर्न सकिनेछन्। भवन निर्माण विभाग मातहत रहेको उक्त भवनमा 2072 सालको भूकम्प पीडितहरू बसेका थिए। त्यसयता भने उक्त भवन खाली रहेको छ। 5 तले उक्त भवनको 42वटा कोठामा सुकुम्बासी राखिने बताइएको छ। उक्त भवनमा रानीवन नासी ढोका खानेपानी तथा सरसफाई उपभोक्ता समितिको 3 कोठामा कार्यालय सञ्चालन पनि रहेको छ। समिति अध्यक्ष लालकुमार लामाले अफिस खाली गर्न सूचना आइ नसकेको बताउनुहुन्छ। भुइँ तलाका हलमा योगा सञ्चालन हुँदै आएको भए पनि उक्त स्थान खाली गर्न भनिएको छैन। शनिबारको बिहान थापाथलीको सुकुम्बासी बस्तीका बासिन्दाहरूका लागि एउटा अभिशप्त बिहानी बनेर आयो। सयौंको संख्यामा तैनात सुरक्षाकर्मीका बीच जब डोजरले बस्तीमा प्रवेश गर्यो तब त्यहाँ बसोबास गर्नेहरूको सानो संसार क्षणभरमै तहस नहस भयो। बाँस र जस्ता पाताबाट बनाएका घरहरू मात्र भत्किएनन्, ती घरहरूभित्र जोडिएका मान्छेका वर्षौंदेखिका सपनाहरू सडकमा छरपष्ट भएका छन्। बालबालिकाको कापी किताबदेखि वृद्ध वृद्धाको ओत लाग्ने थलोसम्म डोजरको पाङ्राले खिचेको छ। तस्बिरमा देखिएका एक वृद्धको कारुणिक अनुहारले धेरै कुरा बोल्छ। घर भत्किएको दृश्य निहालिरहेका उनको आँखामा देखिएको शून्यताले यो राज्य कतिसम्म कठोर हुन सक्छ भन्ने प्रश्न खडा गरेको छ। एउटा सामान्य ओतको लागि वर्षौंदेखि सङ्घर्ष गरिरहेका यी मानिसहरू आज फेरि सडकमा आइपुगेका छन्। डोजरले घर त भत्कायो, तर ती मानिसहरूको मनमा पैदा भएको घाउ कहिले निको होला? यो प्रश्न आज थापाथलीको धुवामा उडिरहेको कागजहरू जस्तै सडकमा छताछुल्ल भएको छ। शनिबार थापाथलीको बस्तीमा केवल डोजरको आवाज मात्रै सुनिएको छ, तर भत्किएका घर र घरभित्रबाट आउने रुवाई सरकारले कसरी सुन्छ त्यो भने हेर्न बाँकी रहेको छ। काठमाडौँका दुई सुकुम्बासी बस्ती थापाथली र गैरीगाउँ स्थित अव्यवस्थित बस्तीबाट ल्याइएका व्यक्तिहरूलाई महानगरपालिकाको स्वास्थ्य विभागले दशरथ रङ्गशालामा प्रारम्भिक तथा प्राथमिक उपचार र मनोसामाजिक परामर्श सेवा प्रदान गरिरहेको छ। यस क्रममा बसोबास, बालबालिकाको शिक्षा, स्वास्थ्य सेवा, सामाजिक सम्बन्ध लगायतका विषयमा मनोसामाजिक परामर्श दिइँदैछ। यो सँगै वडा नम्बर 11 को बबरमहल, वडा नम्बर 13 को भीमसेन गोला र वडा नम्बर 32 को पेप्सीकोला स्थित स्वास्थ्य प्रबन्धन केन्द्र पनि खुला राखिएको छ। सरकारले सुकुम्बासीको नाममा सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका टहराहरू भत्काएसँगै वास्तविक सुकुम्बासी र हुकुमबासी बीच छुट्टिन थालेको छ। सरकारले डोजर चलाएपछि कतिपय आफ्नो सामान बोकेर आफ्नो गन्तव्यमा गएका छन् भने वास्तविक सुकुम्बासी सरकारको सम्पर्कमा आउन थालेका छन्। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएसँगै त्यहाँ हुने अर्को लोड धन्दा पनि बाहिरिएको छ। थापाथलीको सुकुम्बासी बस्तीमा बस्नेहरूले आफूले मासिक भाडा तिरेर बस्ने गरेको बताएका छन्। मुकेश पास्पीले मासिक 4000 रुपियाँ भाडा तिरेर त्यहाँ बस्ने गरेको बताउँछन्। उनले सञ्चारकर्मीसँग कुराकानी गर्दै भने, यहाँभित्र एकजना पैसा उठाउने व्यक्ति थिए, उहाँले नै पैसा उठाउनुहुन्थ्यो। म मासिक 4000 तिरेर भाडामा बसेको हुँ। पैसा उठाउने उहाँ अस्ति नै भागेको सूचना आएको छ, उनले भनेका छन्। उनले पैसा नदिए सामान नै फाल्ने गरेको पनि गुनासो गरे। उनी सर्लाहीका हुन्। उनले भाडामा मात्रै बसेको बताएका छन्। यस्तै शान्तिनगरको सुकुम्बासी बस्तीमा पनि टहरा बनाएर भाडामा दिइने गरेको पाइएको छ। त्यहाँका सुनिल ठाकुर भन्ने व्यक्तिले मासिक 8000 भाडा तिर्ने गरेको बताउँछन्। उनले भने, म यहाँ 5 वर्षदेखि बस्दै आएको छु। मेरो पसल छ। मैले मासिक 8000 भाडा तिर्थेँ। सरकारले डोजर चलाउने भएपछि सबै पसलबाट सामान सारिसकेको उनी बताउँछन्।
काठमाडौँको थापाथली स्थित बागमती नदी किनारको सुकुम्बासी बस्ती खाली गराइएको छ। ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरी बस्ती हटाइरहँदा त्यहाँ बसेका करिब 90% सुकुम्बासीसँग देशका अन्य स्थानमा आफ्नै जग्गा रहेको सरकारी तथ्याङ्कले देखाएको छ। 2 दिन अघि सूचना जारी गरी सरकारले शनिबार बिहानैदेखि उक्त बस्ती खाली गराएको हो। गृहमन्त्रीको समेत जिम्मेवारीमा रहनुभएका प्रधानमन्त्री बालेन्द्र शाहले बुधबार सुरक्षा निकायका प्रमुखलाई बोलाएर आइतबारसम्म सुकुम्बासी बस्ती खाली गर्न निर्देशन दिनुभएको थियो। काठमाडौँ उपत्यका विकास प्राधिकरणले विक्रम सम्वत 2081मा गरेको सर्वेक्षण अनुसार थापाथलीमा 391 जना सुकुम्बासी रहेको देखिएको थियो। तीमध्ये घरमुलीको नागरिकता नम्बरका आधारमा खोज तलास गर्दा 90% भन्दा बढीको अन्यत्रै जग्गा फेला परेको हो। वास्तविक सुकुम्बासी 5 देखि 7% मात्रै रहेको प्राधिकरणको अनुमान छ। प्राधिकरणको विवरण अनुसार सबैभन्दा धेरै जग्गा काभ्रेको पाँचखालका दिनेशमान श्रेष्ठको नाममा छ। घर जग्गा कारोबारी हुन सक्ने अनुमान गरिएका उनीसँग धनकुटा र मकवानपुरमा गरी झण्डै 13,000 वर्ग मिटर जग्गा रहेको देखिएको छ। त्यस्तै मकवानपुरका चन्द्रबहादुर योन्जनसँग 23 रोपनी, लमजुङका पदमराज खड्कासँग 21 रोपनी 11 आना र खोटाङका टेकबहादुर दर्जीसँग 18 रोपनी 6 आना जग्गा रहेको फेला परेको छ। त्यस्तै गरी काठमाडौँकी रूपमुनि ढुङ्गानासँग 20 रोपनी भन्दा बढी, नुवाकोटका बुधे तामाङसँग 14 रोपनी 1 आना, धादिङका समरसिंह प्रजासँग 10 रोपनी 11 आना र दोलखाकी दिलमाया खत्री केसीसँग 6 रोपनी 6 आना जग्गा रहेको भेटिएको छ। सोलुखुम्बुका कर्णबहादुर राई, रौतहटका दिलबहादुर तामाङ, काभ्रेका विष्णु उप्रेती, मकवानपुरका श्याम परियार र काठमाडौँका पवित्र माया मगरनीसँग पनि 1 देखि 3 रोपनी भन्दा बढी जग्गा रहेको पुष्टि भएको छ। सरकारी विवरण अनुसार महोत्तरीका केदार महतो नुनिया, सप्तरीका भावगत राम, ललितपुरका सूर्यबहादुर सिलवाल, काठमाडौँका सीता चालिसे, मकवानपुरका मिन राणा मगर र चितवनका दुर्गा खड्काको नाममा पनि विभिन्न स्थानमा जग्गा रहेको देखिएको छ। त्यस्तै गरी ललितपुरका कृष्ण प्यारी तण्डुकार, काठमाडौँकी सीता पौडेल छेत्री र कैलाश खड्का, राज खुलाल, रामेछापका लालीमाया श्रेष्ठ, नुवाकोटका सुन्तली राई, सल्यानका जगेन्द्र बहादुर बुढा, तनहुकी हिरा थापा, रौतहटकी कैलाशवती देवी, रसुवाकी कान्छीमाया गुरुङ, काठमाडौँकी चेतमाया श्रेष्ठ, लमजुङकी शकुन्तला भारती, सिन्धुलीका डम्बरबहादुर रुमजन र सिन्धुपाल्चोकका सरस्वती बस्नेतको नाममा समेत जग्गा रहेको भेटिएको छ। काभ्रेका नारायण बहादुर मगर, धादिङका माइला तामाङ र काभ्रेका मिना कोइरालाले भने यसअघि नै जग्गा बिक्री गरिसकेको समेत देखिएको छ। भूमि सम्बन्धी ऐन 2020 र राष्ट्रिय भूमि आयोगको कार्यविधिले नदी किनार सडकको राइट अफ the way बन्द र जोखिमयुक्त स्थानमा जग्गा दिन नमिल्ने व्यवस्था गरेको छ। उक्त स्थानमा बसेकालाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने मापदण्ड छ। कानूनले निषेध नगरेका सुरक्षित स्थानमा रहेका वास्तविक सुकुम्बासीलाई भने शहरी क्षेत्रमा बढीमा 130 वर्ग मिटर र ग्रामीण क्षेत्रमा 340 देखि 3000 वर्ग मिटरसम्म जग्गा निशुल्क उपलब्ध गराउन सक्ने कानूनी व्यवस्था छ। नदी किनारका बस्तीहरूलाई त्यहाँबाट विस्थापन गर्ने सरकारको यो नीति नयाँ भने होइन। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा 2069-70 सालमा उनीहरूलाई इचङ्गु नारायणमा सार्ने प्रयास गरिएको थियो। करिब 14 करोड लागतमा 233 परिवार बस्न मिल्ने गरी 4वटा ठूला अपार्टमेन्ट 2073 सालमै निर्माण सम्पन्न भए पनि सुकुम्बासीहरू त्यहाँ जान नमानेपछि समस्या जिउका त्युँ रहेको थियो। पोखरा महानगरपालिकाले महानगरभित्र विभिन्न क्षेत्रमा रहेका सार्वजनिक एलानी र प्रति जग्गा अतिक्रमण गरी अनधिकृत रूपमा बनाइएका संरचना हटाउन सरकारवालालाई ताकेता गरेको छ। त्यस्तो जग्गामा निर्माण गरिएका संरचना 35 दिनभित्र हटाउन महानगरपालिकाले निर्देशन दिएको छ। महानगरले हालै एक सूचना जारी गर्दै बिना अनुमति पहुँचका आधारमा कब्जा गरिएका जग्गा र त्यहाँ बनेका भौतिक संरचना खाली गर्न भनेको हो। ती जग्गामा संरचना निर्माण गरेर कार्यालय सञ्चालन गर्ने, भाडामा लगाउने, पर्खाल लगाएर जग्गा भित्र्याउने जस्ता काम गरेको पनि महानगरले बताएको छ। नगर कार्यपालिकाको वैशाख 3 गतेको निर्णय अनुसार 35 दिनभित्र संरचना हटाउन सूचना जारी गरिएको महानगरपालिकाले जानकारी दिएको छ। सार्वजनिक जग्गामा लामो समयदेखि विभिन्न व्यक्ति तथा संस्थाहरूले संरचना निर्माण गरी कार्यालय सञ्चालन गर्ने, भाडामा लगाउने र पर्खाल लगाएर जग्गा आफ्नो बनाउने जस्ता कार्य गरेको जनगुनासो महानगरमा आएको पनि महानगरपालिकाले सूचना मार्फत जानकारी गराएको छ। महानगरले हालै जारी गरेको सूचनामा भनेको छ, सार्वजनिक जग्गा संरक्षणमा ऐक्यबद्धता जनाई हालसम्म निर्माण भएका संरचना सूचना प्रकाशन भएको मितिले 35 दिनभित्र आफै खाली गर्न वा हटाउन यो सूचना जारी गरिएको छ। सार्वजनिक जग्गामा भएका अतिक्रमण र अनधिकृत प्रयोगलाई रोक्न कडा नीति लिएको महानगरको भनाइरहेको छ। विभिन्न स्थानमा सार्वजनिक जग्गा मिचेर व्यापारिक र संस्थागत संरचना बनाइएको तथ्य फेला परेपछि महानगरले ती सबैलाई हटाउन समयसीमा तोकेको महानगरका पदाधिकारीको भनाइरहेको छ। पहुँचका आधारमा सार्वजनिक सम्पत्ति दोहन गर्ने, ती सम्पत्तिमा संरचना निर्माण गर्ने, कार्यालय निर्माण गर्ने, भवन बनाएर व्यापारिक प्रयोजनमा लगाउने लगायतका प्रवृत्तिको अन्त्य गर्न र सार्वजनिक जग्गालाई संरक्षण गर्न पनि यो कदम चालेको महानगरपालिकाले जानकारी दिएको छ। तोकिएको अवधिभित्र सम्बन्धित पक्षले आफै संरचना नहटाएमा महानगरले कानुनी प्रक्रिया बमोजिम अगाडि बढ्ने पनि बताएको छ। यसअघि पनि पोखरामा सार्वजनिक जग्गा र खोला किनारमा मिचिएका क्षेत्र खाली गराउने अभियान चल्दै आएको थियो। सबैभन्दा बढी गुनासो पोखराको बीच बजार भएर बगेको फिर्के खोला अतिक्रमणको रहेको छ। महानगरले बारम्बार फिर्के खोला अतिक्रमण गरी बनाएका संरचना हटाउने भन्दै आए पनि अहिलेसम्म हटेका छैनन्। पोखरा महानगर 18 अँधेरी कुनादेखि सुरु भएर पर्स्याङ, मालेपाटन, बोलाउँदै हुँदै फेवातालमा मिसिने फिर्के खोलाको लामो समयदेखि मापदण्ड 10 मिटर कायम छ। तर उक्त मापदण्ड लागू गर्न नसक्दा फिर्के खोला मिचिने मात्र होइन, बीच बीचमा गायब समेत भएको छ। 2080मा पनि महानगरले फिर्के खोला मिचेर बनाएका संरचना हटाउन यस्तै 35 दिने सूचना जारी गरेको थियो, तर ती संरचनाहरू भने हालसम्म हटेका छैनन्। पोखरा बजार भएर बगिरहेको उक्त खोलामाथि नै घर टहरा बनाइएको पोखराको फिर्के खोला नापजाँच गर्दा खोलामाथि नै घर टहरा निर्माण भएको भन्दै यसअघि नै अध्ययन टिमले प्रतिवेदन पनि दिएको छ। पोखरा महानगरपालिकाले बनाएको उक्त समितिले 32 दिन लगाएर खोलाको नापजाँचपछि बनाएको प्रतिवेदनमा खोलाको मापदण्ड मिचेर 160वटा संरचना बनाएको उल्लेख छ, जहाँ 35वटा स्थायी र 97वटा अस्थायी प्रकृतिका संरचना बनाइएको जनाइएको छ। अतिक्रमणको चपेटामा परेको फिर्के खोलाको कुल लम्बाइ करिब 8 किलोमिटर रहेको छ। बागमती सिंचाई आयोजनाले रौतहटको चन्द्रपुर नगरपालिका 5 पूर्व पश्चिम नहरको दायाँ बायाँ किनारमा अतिक्रमित घर टहरा भत्काउने तयारी गरेको छ। नहरको दुवैतर्फ सुकुम्बासीका नाममा 2054 सालदेखि नै कब्जा गरेर घर बनाउन सुरु गरिएको थियो। चन्द्रपुर नगरपालिका 5 पूर्व पश्चिम नहरको डिल स्थित बर पिपलको रुखमुनि 41 वर्षीय इन्दु पटेल शुक्रबार छिमेकीहरूसहित दोधारमा परेको सुनाइरहेकी थिइन्। इन्दुले 2078 सालमा नहरको पश्चिमतर्फ दुई तले पक्की घर बनाएकी छन्। उनले 13 लाख खर्च गरेर पक्की घर बनाएकी हुन्। मेरो घर नहरमा पर्छ भन्ने त्यति हेक्का नै भएन, अब के गर्ने भन्ने अन्यलमा छु, उनले भनेकी छन्। पूर्व पश्चिम नहरको जग्गामा निर्मित घर टहरा हटाउने बागमती सिंचाई आयोजनाको निर्णयले बस्तीका सयौं परिवार अन्यलमा छन्। अन्यत्र जग्गा हुनेहरू त्यति बेखुसी नदेखिए पनि कतै जग्गा नहुनेहरू भने अलपत्र पर्ने चिन्तामा छन्। अन्यत्र घर जग्गा भएकाहरू आयोजनाले केही समय दिई आफै सर्ने बताइरहेका छन्। वृन्दावन नगरपालिकाको हैरापटुवा गाउँका रामनरेश यादवले पनि नहर छेउमा घर बनाएका छन्। उनको वृन्दावन स्थित गाउँमा आफ्नै जग्गा पनि छ। कमाईको आशले चन्द्रनिगाहपुर आएको उनी बताउँछन्। उनको पिकअप गाडी पनि छ, त्यसैको कमाई हुने आशले यहाँ आएको उनी बताउँछन्। अब यहाँ घर भत्काए भने उतै गएर बस्छु, उनले भने। सरकारी जग्गामा जबरजस्ती बस्छु भन्न सकिँदैन। स्थानीयले नहरको डिलमै पक्की घर र पसल बनाएका छन्। बाटोमा पराल राख्ने चौपाया बाँध्ने र धारा समेत गाडेका छन्। आयोजनाका अनुसार अतिक्रमणले नहरको नियमित मर्मत सम्भार, सरसफाई र पानीको आपूर्ति प्रणालीमा गम्भीर अवरोध पुर्याउँदै आएको छ। सिंचाईको मुख्य लाइफलाइन मानिने उक्त क्षेत्रमा भएको अतिक्रमणले भविष्यमा वातावरणीय र संरचनात्मक दुर्घटना निम्त्याउन सक्ने खतरा औल्याएको सिंचाई आयोजनाका अधिकारीहरू बताउँछन्। नहर सफा गर्न निकै समस्या हुन थालेपछि बागमती सिंचाई आयोजनाले वर्षमा एकपटक नहरको जग्गा कब्जा गरी बसेकाहरूलाई हट्न सूचना निकाल्दै आएको छ, तर उनीहरू अटेर गर्दै आइरहेका छन्। 2 दशक अघि सामान्य झोपडी बनाउँदै अतिक्रमण सुरु भएको नहर किनारका स्थानीय बसोबासको जस्तै संरचना निर्माण गरिरहेका छन्। आयोजनाले छोटो म्याद दिएर घर हटाउन निर्देशन दिएपछि स्थानीयले केही समय माग गरेका छन्। उनीहरू आफ्नो जायजेथा र बालबच्चाको व्यवस्थापनबारे चिन्ता भइरहेको बताएका छन्। आयोजनाले भने पटक पटक सूचना जारी गर्दा पनि अटेर गरेको भन्दै अब कानुन बमोजिम अगाडि बढ्ने जानकारी दिएको छ। आयोजना प्रमुख सन्तोष चौधरीले नहर कब्जा गरेर बसेका सबैलाई हट्न भनिसकेको बताउनु भएको छ। जिल्ला प्रशासनमा छलफल गरी अगाडि बढ्छौं, अब यसलाई निरन्तर दिन्छौं, उहाँले भन्नुभयो। नहर मासेर बनेका बस्तीले पानी सञ्चालनदेखि सरसफाइमा समस्या हुँदै आएको छ। भक्तपुरको मनोहरा स्थित सुकुम्बासी बस्तीका बासिन्दाहरूले आफूलाई हटाउने मात्रै नभई उचित बसोबासको व्यवस्था गरिदिनुपर्ने माग गरेका छन्। वर्षौंदेखि खोलाको किनारमा बस्दै आएका स्थानीयले बाध्यतावश त्यहाँ बस्नु परेको प्रतिक्रिया दिएका छन्। बस्ती छाड्ने तयारीमा रहेका सुनिल लामा भन्छन्, यहाँ धेरै घरहरू भाडामा लगाएका छन्। पक्की घरमा बस्नेहरू पनि भाडामै छन्। सुरुमा केही समूहले टहरा बनाएर 3 लाखदेखि 7 लाख रुपियाँसम्ममा बेचेका थिए भने पक्की घर 18 लाख रुपियाँसम्ममा बिक्री गरिएको थियो। हामीले टहरा किनेर बसेको 15 वर्ष भयो। सरकारले हामी जस्ता सुकुम्बासीहरूलाई उचित व्यवस्थापन गरिदिए पुग्छ। स्थानीयका अनुसार बस्तीभित्र बसोबास गर्नेहरूसँग नियमित रूपमा भाडा उठाउन केही व्यक्ति आउने गरेका छन्। बासिन्दाहरूमध्ये धेरैले भाडा तिर्दै आएको उनीहरूको भनाइरहेको छ। खोलाको किनारमा रहेको दुर्गन्धयुक्त वातावरणमा बस्न कसैको चाहना नभएको बताउँदै स्थानीय सरकारले उचित क्षतिपूर्ति दिने वा वैकल्पिक बसोबासको व्यवस्था गरिदिनुपर्ने उनीहरूले माग गरेका छन्। शनिबार दिउँसोको वर्षाका कारण बीपी राजमार्गमा जोखिम बढेपछि सुरक्षा निकायले आवागमन बन्द गराएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले बीपी राजमार्ग अन्तर्गत नवबुद्धको कटुन्जेदेखि रोशीको मंगलटार सडक खण्ड दिउँसो 3:30 बजेदेखि बन्द गराएको हो। वर्षाका कारण रोशी खोलामा बाढीको बहाव बढेकाले सम्भावित जोखिम टार्न आवागमन रोकिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रबिन विष्टले जानकारी दिनुभएको छ। उहाँले राजमार्गको अवस्थाबारे जानकारी लिएर मात्रै यात्रा गर्न सर्वसाधारणलाई आग्रह समेत गर्नुभएको छ। साथै अर्को सूचना जारी नभएसम्म उक्त खण्डमा यात्रा नगर्न पनि उहाँले अनुरोध गर्नुभएको छ। वर्षाका कारण रोशी खोलामा बाढीको बहाव बढ्दा राजमार्गमा निर्माण गरिएका अस्थायी डाइभर्सन बगाउने समस्या रहँदै आएको छ। गत वर्षको बाढी पहिरोले रोशी र सिन्धुलीको नेपाल थोक क्षेत्रमा 18 किलोमिटर सडक बगाएपछि डाइभर्सन बनाएर यातायात सञ्चालन गरिएको थियो। त्यस्तै गत चैत्र तेस्रो साता पनि सोही क्षेत्रको 40 किलोमिटर सडक बाढीले बगाएपछि पुनः अस्थायी डाइभर्सन निर्माण गरिएको थियो। राजमार्ग अवरुद्ध भएपछि धुलीखेलको काभ्रे भन्ज्याङ र सिन्धुलीको नेपाल थोकमा सवारी साधनहरूलाई होल्ड गरेर राखिएको छ।
भन्सार छलेर नेपाल भित्र्याउन लागि 22 थान इलेक्ट्रिकल स्कुटर नियन्त्रणमा लिएको छ। बिहिबार वीरगञ्ज महानगरपालिका 13 स्थित मुख्य भन्सार नाकाबाट 14 थान, वीरगञ्ज महानगरपालिका 25 स्थित सिर्सिया नाकाबाट 7 थान तथा बेन्दबासनी गाउँपालिका 5 पर्सौनी बाठा नाकाबाट 1 गरी 22 वटा इलेक्ट्रिक स्कुटर सशस्त्र प्रहरीले बरामद गरेको हो। प्रहरीले ती स्कुटर अवैध रूपमा भन्सार छली गरी नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा फेला परेको जनाएको छ। प्रहरी टोली पुग्ने बित्तिकै स्कुटर ल्याइएका व्यक्ति सामान फालेर फरार भएका थिए। बरामद स्कुटरको अनुमानित मूल्य 17,30,000 रुपियाँ रहेको सशस्त्र प्रहरीले जानकारी दिएको छ। नियन्त्रणमा लिएका सबै स्कुटर आवश्यक कारवाहीका लागि वीरगञ्ज भन्सार कार्यालयमा बुझाइएको छ। सीमा क्षेत्रमा भन्सार छली तथा अवैध सामान ओसार पसार नियन्त्रणका लागि निगरानी थप बढाइएको सशस्त्र प्रहरी पर्साका प्रवक्ता डीएसपी मोहनराज निरौलाले जानकारी दिनुभएको छ। गर्भवती महिला गीता पाण्डेको मृत्यु प्रकरणको छानबिन गर्न गठित समितिले नेपाल मेडिकल काउन्सिललाई प्रारम्भिक प्रतिवेदन बुझाएको छ। डाक्टर सम्राट पराजुलीको नेतृत्वको समितिले घटनाको प्रारम्भिक प्रतिवेदन बुझाएको हो। समितिले अन्तिम प्रतिवेदन नआएसम्म गीताको गर्भपतन प्रकरणमा संलग्न बुटवलका जोनल फार्मेसी र इन्दुलेखा स्वास्थ्य क्लिनिक सिल गर्न निर्देशन दिएको छ। त्यस्तै डाक्टर सतीश रूपाखेतीलाई बिरामी चेक जाँच गर्न प्रतिबन्ध लगाउने भनेको छ। सोही अनुसार काउन्सिलले निर्णय नै गरिसकेको बताएको छ। मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देवले 3 दिन लगाएर प्रारम्भिक प्रतिवेदन तयार गरिएको र अन्तिम प्रतिवेदन तयार भएपछि घटनाबारे विस्तृत विवरण आउने बताउनु भएको छ। मेडिकललाई कारवाही सिफारिस गरे पनि खत्री नर्सिङ होमका सञ्चालक डाक्टर डीबी खत्रीका बारेमा भने प्रारम्भिक प्रतिवेदनले केही बोलेको छैन। मृतक गीताका पति प्रकाश पाण्डेले खत्री विरुद्ध प्रहरीमा किटानी जाहेरी गरेका थिए। गर्भपतनका लागि नर्सिङ होम र क्लिनिक गरी 3वटा स्वास्थ्य संस्था धाउँदा धाउँदै वैशाख 6 गते गीताको ज्यान गएको थियो। 13 हप्ता बढीको गर्भ अस्वस्थ रहेको भन्दै गीताका पति प्रकाश सहित वैशाख 5 गते खत्री नर्सिङ होम पुगेकी थिइन्। उनी चैत्र 27मा सोही ठाउँमा चेक जाँच गर्न पुगेकी थिइन्। जाँचका बेला डाक्टर खत्रीले गर्भ असामान्य रहेको भन्दै वैशाख 4 गते बोलाएका थिए। गीता वैशाख 5 गते त्यहाँ पुगेकी थिइन्, तर गर्भपतनमा ख्याति कमाएको खत्री नर्सिङ होमले गीतालाई आफ्नो उपचार नगरी लोकेसन म्यापसहित बुटवल अस्पताल लाइनको जोनल फार्मेसी क्लिनिकमा पठाइदिएको थियो। जोनल फार्मेसीले गर्भपतनका लागि 16,000 शुल्क लाग्ने भन्दै 2,000 अग्रिम भुक्तानी लिएर दुई प्रकारका औषधि दिएर पठाएको थियो। जोनलबाट फेरि इन्दुलेखा क्लिनिकमा पुर्याएर गर्भपतन गराउने क्रममा गीताको ज्यान गएको थियो। इन्दुलेखा क्लिनिकका डाक्टर सतीश रूपाखेतीले उनको चेक जाँच गरेका थिए। पत्नीको मृत्युलाई पति प्रकाशले ती स्वास्थ्य संस्थाहरूले नाफाको व्यापार गर्ने क्रममा हत्या गरेको आरोप लगाएका छन्। उनले मृत्युमा डाक्टर डीबी खत्री र डाक्टर सतीश रूपाखेती मुख्य दोषी रहेको आरोप लगाउँदै पक्राउ गरी कानुनी कारवाहीको माग समेत गरेका छन्। प्रहरीले नेपालगञ्जमा शनिबार हवाई फायर गरी 3 लागु औषध कारोबारीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक तथा निमित्त सूचना अधिकारी रमेश विष्टले नेपालगञ्ज उपमहानगरपालिका 22 शान्तिनगर चोक नजिक 3 राउन्ड हवाई फायर गरी उनीहरूलाई नियन्त्रणमा लिएको जानकारी दिनुभएको छ। पक्राउ परेकाहरूको साथबाट 370 ग्राम ब्राउन सुगर समेत प्रहरीले बरामद गरेको छ। नियन्त्रणमा लिएकामा नेपालगञ्ज 22 का 35 वर्षीय नुर मोहम्मद किङ्गरिया, सोही स्थानका 28 वर्षीय दिनेश बासखोरी र 29 वर्षीय सरोज शाही रहेको प्रहरी निरीक्षक विष्टले उल्लेख गर्नुभएको छ। धेरै दिनको प्रयासपछि उनीहरूलाई पक्राउ गर्न सफल भएको उहाँले जानकारी दिनुभयो। उनीहरू विरुद्ध जिल्ला अदालतबाट म्याद थप गराई अनुसन्धान गरिने पनि उहाँले जानकारी दिनुभएको छ। सप्तरीको चन्द्रनहर क्षेत्रको अतिक्रमित जग्गा खाली गराउन कोशी पम्प चन्द्रनहर सिंचाई व्यवस्थापन कार्यालयले तयारी अगाडि बढाएको छ। सप्तकोशी नगरपालिकाको फतेपुर स्थित चन्द्रनहरको हेड बाँधमा सरकारवालाहरूको बैठक बसी अतिक्रमित जग्गा खाली गराउने तयारी बारे छलफल भएको हो। उक्त बैठकले पहिलो चरणमा चन्द्रनहरको डिलको क्षेत्रभित्र पर्ने पहिचान भएका 162 घर टहरा भत्काउने भनेको छ। कोशी पम्प चन्द्रनहर सिंचाई व्यवस्थापन कार्यालय राजविराजले गत चैत्र 16 गते सार्वजनिक सूचना जारी गरी 7 दिनभित्र जग्गा खाली गर्न आह्वान गरेको थियो। सो सूचना अनुसार अतिक्रमण नहटेपछि कार्यालयले सरकारवाला सहितको बैठक बोलाएको हो। कोशी पम्प चन्द्रनहर सिंचाई व्यवस्थापन कार्यालयका प्रमुख इन्जिनियर वीरेन्द्र यादवले नहर क्षेत्रमा बसेका मध्ये वास्तविक सुकुम्बासी पहिचान गर्ने र 15 दिनभित्र उपयुक्त जग्गा छनौट गर्ने जिम्मा सप्तकोशी नगरपालिकालाई दिएको छ। बैठकमा सप्तरी एका प्रतिनिधि सभा सदस्य पुष्पा चौधरी, प्रमुख जिल्ला अधिकारी टुवराज पोखरेल, सप्तकोशी नगरपालिकाका मेयर कृष्ण ढकाल, चन्द्रनहर सिंचाई प्रणाली जल उपभोक्ता समितिका अध्यक्ष बद्रीनारायण यादव लगायतको उपस्थिति रहेको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले खटाएको ठाउँमा नजाने 16 जना कर्मचारीलाई 3 दिने अल्टिमेटम दिएको छ। प्रमुख प्रशासकीय अधिकृतको रूपमा खटाइएका 16 जना कर्मचारीले अटेरी गरेपछि मन्त्रालयले 3 दिने अल्टिमेटम दिएको हो। उनीहरूलाई 3 दिनभित्र कार्यालयमा हाजिर हुन भनी बिहिबार पत्र काटेको हो। मन्त्रालयले 2082 भदौदेखि चैत्र महिनासम्म स्थानीय तहहरूमा सरुवा गरिएका कर्मचारीहरूको विवरण मागी हेरेको थियो। तोकिएको समय पनि व्यतीत भइसक्दा पनि 16 जनाले रमना भने लिएका थिएनन्। यसरी रमना नलिएपछि मन्त्रालयले विभागीय कारवाहीको चेतावनी समेत दिएको छ। निजामती सेवा नियमावली 2050 को नियम 39 अनुसार तोकिएको ठाउँमा नजानेलाई विभागीय कारवाही हुने व्यवस्था अनुसार पत्राचार भएको छ। मन्त्रालयले अन्य सबै स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत खटाइसकेको छ।
कालीगण्डकी नदीले बगाउँदा एकजना बालकको मृत्यु भएको छ। बारागुङ मुक्ति क्षेत्र 4 कागबेनी श्राद्ध स्थल नजिक नदीले बगाउँदा 8 वर्षीय बालक वरुण गौलीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 5 बस्ने 32 वर्षीय विमला गौलीसहित 12 जनाको टोली शनिबार कागबेनीमा श्राद्ध गर्न पुगेको थियो। उक्त स्थानमा दिवंगत पितृको नाममा श्राद्ध गर्ने क्रममा गौलीका 8 वर्षीय छोरा वरुण गौली अचानक नदीमा बेपत्ता भएको प्रहरीले जानकारी दिएको छ। हराएका बालकको चप्पल काली गण्डकी खोलाको छेउमा फेला परेको भन्ने खबर प्राप्त हुनासाथ प्रहरी चौकी कागबेनीबाट 4 जना, जिल्ला प्रहरी कार्यालयबाट 5 जना र सशस्त्र प्रहरी बल नेपाल 33 गुल्म हेडक्वार्टर जोमसोमबाट 11 जनाको टोलीले खोजी सुरु गरेको थियो। त्यस क्रममा श्राद्ध स्थलदेखि 1 किलोमिटर दक्षिण कालीगण्डकी नदी किनारमा बालक अचेत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक ईश्वर महतले जानकारी दिनुभएको छ। निजलाई उपचारका लागि प्रदेश अस्पताल जोमसोम पठाइएकोमा चिकित्सकले मृत घोषणा गरेको उहाँले बताउनुभयो। गण्डकी प्रदेशको पर्वत र बागलुङ जिल्लामा शनिबार चट्याङका छुट्टा छुट्टै घटनामा एकजनाको मृत्यु भएको छ भने एक युवती गम्भीर घाइते भएकी छन्। पर्वतको फलिवास नगरपालिका 5 मा चट्याङ लागेर खानी गाउँकी 55 वर्षीय सीता लामिछानेको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। घरभित्र बसिरहेको अवस्थामा एक्कासी परेको चट्याङले गम्भीर घाइते भएकी लामिछानेलाई उपचारका लागि प्रदेश अस्पताल पर्वत पुर्याइएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। उता बागलुङको बडीघाट नगरपालिका 10 पातलेमा पनि चट्याङ लागेर 19 वर्षीय शर्मिला रसाइली गम्भीर घाइते भएकी छन्। शनिबार दिउँसो घरमै काम गरिरहेका बेला चट्याङ पर्दा उनी घाइते भएकी हुन्। उनलाई उपचारका लागि बुर्तिबाङ प्रादेशिक अस्पताल लगिएको प्रहरीले जानकारी दिएको छ। चट्याङकै कारण बागलुङमा 2 बाख्रा र 1 दुहुना गाई समेत मरेका छन्। प्रहरीले दुवै घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। सिन्धुली स्थित इलाका प्रहरी कार्यालय खुरकोटको हिरासतभित्र युवकको मृत्यु भएको घटनाको निष्पक्ष छानबिनको माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। सुनकोशी गाउँपालिका 3 जुम्ली डाँडाका 23 वर्षीय श्रीकृष्ण विकको प्रहरी हिरासतमा रहेका बेला गत वैशाख 7 गते मृत्यु भएको घटनाको निष्पक्ष छानबिनको माग गर्दै संयुक्त राजनैतिक दलित सङ्घर्ष समितिले शनिबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शनसहित धरना दिएको हो। धरनामा विभिन्न राजनैतिक दलका सांसद र नेताहरूको समेत सहभागिता रहेको थियो। उनीहरूले दलित समुदायमाथि भइरहेका छुवाछुत, विभेद, बहिष्कार र दमन बन्द गर, प्रहरी हिरासतमा मारिएका सिन्धुलीका श्रीकृष्ण विकलाई न्याय दे लगायतका प्ले कार्डहरू बोकेका थिए। खोटाङको एक बालिकासँग अन्तर्जातीय प्रेम विवाह गरेपछि बालिकाको परिवारले जबरजस्ती करणीको मुद्दा दर्ता गराएपछि प्रहरीले पक्राउ गरेको आफन्तले दावी गरेका छन्। श्रीकृष्णलाई बलात्कारको झुटा मुद्दा लगाएर फसाइएको र प्रहरी हिरासतभित्रै भएको घटना स्वीकार गर्न नसकिने भन्दै पीडित परिवार र अधिकार कर्मी समेत आन्दोलनमा छन्। उनीहरूले घटनाको न्यायिक छानबिनको पनि माग गरेका छन्। आफ्नै अभिव्यक्तिका कारण विवादमा तानिनुभएका राजसभा सांसद विश्वराज पोखरेलले माफी माग्नु भएको छ। ओखलढुङ्गाबाट निर्वाचित पूर्व एआईजी समेत रहनुभएका पोखरेल गृह जिल्लाको खिजीदेम्बा गाउँपालिका 2 रगनी स्थित चण्डेश्वरी माविका प्राध्यापकले स्वागत गर्न नआएको भन्दै जङ्गिनु भएको थियो। सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि उहाँको अभिव्यक्तिमाथि सर्वत्र प्रश्न उठेको थियो। त्यस क्रममा उहाँले प्रेस विज्ञप्ति जारी गर्दै स्पष्टीकरण पनि दिनुभएको छ। उहाँले यथार्थ भिडियो सार्वजनिक नभएको र सन्दर्भ काँडछाँड गरेर केही क्षणका दृश्य मात्रै देखिएको उहाँले बताउनु भएको छ। यथार्थ परिस्थिति र समग्र सन्दर्भ नबुझी केही क्षणका दृश्यहरू मात्रै काँडछाँड गरी सामाजिक सञ्जालमा आएको भिडियोले घटनाको पूर्ण परिप्रेक्ष्य विकृति हुन पुगेको छ, पोखरेलले भन्नुभएको छ। कहिलेकाहीँ सम्पूर्ण सन्दर्भ नआउँदा केही क्षणले मात्र परिस्थितिलाई गलत रूपमा चित्रण गर्न सक्छन्। त्यसरी तथ्य र सत्य सन्दर्भ अपूर्ण रूपमा प्रस्तुत भई विवाद सिर्जना भएकोमा म खेद प्रकट गर्दछु, उहाँले भन्नुभएको छ। साथै उहाँले आफ्नो व्यवहार र संयम हुनुपर्नेमा नभएको कुरा स्वीकार गर्नुभएको छ। यद्यपि सार्वजनिक जीवनमा रहँदा मेरो बोली, व्यवहार र संयम अझ उच्च स्तरको हुनुपर्थ्यो भन्ने कुरा म पूर्ण रूपमा स्वीकार गर्छु। यदि कसैको व्यवहारबाट असहज परिस्थिति सिर्जना भएको भए पनि मैले अझ बढी धैर्य, मर्यादा र सम्मानका साथ प्रतिक्रिया दिनुपर्थ्यो, उहाँले भन्नुभयो। ओखलढुङ्गाबाट निर्वाचित पूर्व एआईजी समेत रहनुभएका पोखरेलले गृह जिल्लाको एक विद्यालयका प्राध्यापकलाई थर्काउनु भएको थियो। आफ्नो स्वागतमा नआएको प्रति रोष्ट हुँदै प्राध्यापकलाई पोखरेलले भन्नुभएको थियो, म आउँदैछु भन्दा तपाईँ निस्कनुपर्छ, तपाईँ कर्मचारी हो, म रिटायर्ड विशिष्ट श्रेणीको कर्मचारी हुँ। आफूलाई माननीयका रूपमा अर्थ्याउँदै पोखरेलले जिल्लाको एउटा माननीय आउँदा हेडमास्टर भित्र चुप लागेर बस्ने भन्दै गाली गलौज गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। जिल्ला प्रशासन कार्यालय धनकुटाले सेवाग्राहीको राहदानी घर घरमै पुर्याउने व्यवस्था सुरु गरेको छ। जिल्ला प्रशासनले जिल्ला हुला कार्यालयसँगै सम्झौता गरी तोकिएको शुल्क लिएर सेवाग्राहीको घरमै राहदानी पुर्याउने व्यवस्था गरेको हो। सरकारले शासकीय सुधार कार्यक्रम अन्तर्गत सेवा प्रवाहलाई सहज र प्रभावकारी बनाउने कार्यक्रम अन्तर्गत उक्त कार्यक्रम सुरु गरिएको प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्काले जानकारी दिनुभयो। मन्त्री परिषदको गत चैत्र 13 गतेको बैठकले 100 बुँदे शासकीय सुधारको कार्यसूचीको बुँदा नम्बर 27 मा सरकारी सेवा घरमै उपलब्ध गराउने उल्लेख छ। प्रशासन र हुला कार्यालयबीच सम्झौता गरी राहदानी भर्न आउनेलाई यही लिन आउने कि घरमै ल्याइदिनु भनेर सोध्ने र त्यसपछि घरमै भन्नेलाई भिन्दै फारम भराई फारममा रहेको ठेगानामा राहदानी पुर्याउन प्रमुख जिल्ला अधिकारी खड्काले बताउनु भएको छ। घरमै राहदानी ल्याउनु भन्ने सेवाग्राहीलाई हुलाक महसुल शुल्क भने लाग्ने भएको छ। घरमै ल्याइदिनु भन्ने सेवाग्राहीले अतिरिक्त फारममा विस्तृतमा ठेगाना भरेपछि हुलाकको रजिस्टर नम्बर रसिद उपलब्ध गराइने जिल्ला हुलाक कार्यालयका सूचना अधिकारी ईश्वर श्रेष्ठले जानकारी दिनुभएको छ। त्यस्तै राहदानीको तौल अनुसार 55 रुपियाँ लाग्ने उहाँले बताउनु भएको छ। त्यसपछि खाममा नाम ठेगाना लेखेर राहदानीको तौल बराबरको अर्थात् 55 रुपियाँको टिकट टाँसेर कार्यालयले राखेर काठमाडौँबाट राहदानी बनेर आइसकेपछि घरमा पुर्याइने श्रेष्ठले जानकारी दिनुभएको छ। विश्व शान्तिको कामना गर्दै बसन्तपुरमा चित्रकला प्रदर्शनीको आयोजना गरिएको छ। पछिल्लो समयमा विश्वमा बढिरहेको युद्धलाई रोक्नुपर्ने सन्देशसहित शनिबार सो प्रदर्शनीको आयोजना गरिएको हो। प्रदर्शनीमा इलामका चित्रकार सुभाष क्षितिज श्रेष्ठको चित्रकला प्रदर्शनी गरिएको थियो। साथै उहाँले लाइभ आर्ट पनि गर्नुभएको थियो। विश्व शान्ति र भाइचाराको सन्देश फैलाउनका लागि छैटौं एकल चित्रकला प्रदर्शनी आयोजना गरिएको उहाँले जानकारी दिनुभयो। उहाँले द्वन्द्वले विश्वव्यापी रूपमा नै मान्छेको जीवनयापन, रोजगारी, सुरक्षा, महँगीले प्रभाव पारिरहेको बताउँदै सङ्कट र त्रास फैलिरहेकाले यसलाई रोकेर विश्व शान्ति कामना गर्नुपर्ने उहाँले बताउनु भएको छ। उहाँले शक्ति र स्रोतलाई नकारात्मक भन्दा पनि सृजनात्मक रूपमा प्रयोग गर्नुपर्ने बताउनु भएको छ। दिपेन्द्र सिंह एरीको अलराउन्डर प्रदर्शनमा नेपालले आइसिसी विश्वकप लिग 2मा शनिबार संयुक्त अरब इमिरेट्स युएमाथि रोमाञ्चक जित हात पारेको छ। किर्तिपुरमा शनिबार सुरु भएको त्रिकोणात्मक श्रृङ्खलाको पहिलो खेलमा नेपालले पाहुना टोली युएलाई 37 रनको रोमाञ्चक जित निकाल्दै सुखद सुरुवात गरेको छ। कमजोर लक्ष्य दिएको नेपालले बलिङमा राम्रो साथ पाउँदा जित निकाल्न सफल भयो। नेपालको जितमा दिपेन्द्र सिंहले अलराउन्डर प्रदर्शन गरे। उनले 75 रनको इनिङसँगै एक विकेट पनि लिए। उनी म्यान अफ the match पनि घोषित भए। 8 राष्ट्र सम्मिलित लिग 2 2023 देखि 27 को साइकलमा पुछारको टोली युएलाई हराउँदै नेपालले दबाव कम गरेको छ। 21 खेलबाट 6 जितसँगै नेपालले 14 अङ्क जोड्यो, जुन 21 खेलबाट पुछारमा रहेको युए भन्दा 4 अङ्कले मात्र बढी हो। त्रिवी क्रिकेट मैदानमा नेपालले 201 रनको सामान्य लक्ष्य दिएको थियो। जवाफमा युए 48.2 ओभरमा 163 रनमै अल आउट हुन पुग्यो। नेपाली बलरहरूले उत्कृष्ट प्रदर्शन गरेपछि घरेलु टोली जित निकाल्न सफल भयो। मध्यगतिका बलर करण केसी उक्त खेलको नायक बने। 9.2 ओभरमा 19 रन खर्चिएका करणले 4 विकेट लिन सफल भए। सोमपाल कामी र सन्दीप लामिछानेले समान 2-2 विकेट लिए। ललित राजवंशीको नाममा 1 विकेट रह्यो। 2.6 ओभरमा 2 विकेट पतन भएपछि युएको सुरुवात राम्रो हुन सकेन। ओपनर अबिद उस्मानी 1 रन र मोहम्मद शाहदाब 2 रनमै पेभेलियन फर्किएका थिए। त्यसपछि आएका आर्यन शर्मा 18 रनमा पेभेलियन फर्किए। 9.5 ओभरमा युए 39-3 को नाजुक अवस्थामा पुगेको थियो। त्यसपछि दबावमा परेको युएले खुलेर ब्याटिङ नै गर्न सकेन। हरमित सिंहले 39 र कप्तान मोहम्मद वासिमले 34 रन बनाए। यो नै सर्वाधिक ठूलो व्यक्तिगत रन रह्यो। अक्षयदीप नाथले 30 रन जोड्दा नीलांश केशवानीले समान 18 रनको योगदान गरे। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले सुखद प्रदर्शन भने गर्न सकेन। दिपेन्द्र सिंह एरीको अर्धशतक प्रेरित नेपाल 48.2 ओभरमा 200 रनमा अल आउट भयो। शीर्ष 5 ब्याटर सस्तैमा आउट भएपछि नेपाल सङ्कटमा परेको थियो। 20.3 ओभरमा 90 रन जोड्दा नै नेपालका 5 ब्याटर आउट भएका थिए। तर मध्यक्रमका ब्याटर दिपेन्द्रले 75 रनको अर्धशतकीय योगदान दिँदै घरेलु टोलीको इनिङ्स सम्हाले। 90 बलमा दिपेन्द्रले 5 चौका र 2 छक्का प्रहार गरे। जुनेद सिद्दिकीको बलमा उनी 10औं विकेटका रूपमा आउट भए। दिपेन्द्रले 5औं विकेटका लागि बशीर अहमदसँग 41 रन र 8औं विकेटका लागि करण केसीसँग 42 रनको महत्वपूर्ण साझेदारी गरेका थिए। यो साझेदारीले नै नेपाललाई 200 रनको आँकडा पार गर्न मद्दत मिल्यो। बशीर 20 रनमा र कर्ण 22 रनमा आउट भए। बशीर हैदर अलीद्वारा र कर्ण अजय कुमारको बलमा आउट हुन पुगे। 37 बल खेलेका कर्णको इनिङमा 1 चौका र 1 छक्का रह्यो। बशीरले 40 बलमा 3 चौका प्रहार गरे। त्यसअघि दोस्रो ओभरमै ओपनर आसिफ शेख 7 रनमै आउट भएपछि नेपालको सुरुवात खराब रह्यो। त्यो विकेटसँगै घरेलु टोली सम्हालिन नै सकेन। एकपछि अर्को विकेट गुमाइरह्यो। भीम सार्की 10 रन, ओपनर कौशल भुर्तेल 24 रन र कप्तान रोहित कुमार पौडेल 2 रनमै पेभेलियन फर्किए। 11औं ओभर सकिँदा नेपाल 49-4 को नाजुक अवस्थामा थियो। अजय कुमारले 11औं ओभरको अन्तिम बलमा कप्तान रोहितलाई आउट गरिदिए। त्यसपछि दिपेन्द्र क्रिजमा आए। दिपेन्द्रले अनुशासित ब्याटिङ गर्दै नेपाललाई सम्मानजनक योगफलतर्फ अग्रसर गराएर खेल नै जितसम्म डोर्याएका हुन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले युए विरुद्धको खेलमा टोलीले देखाएको क्यारेक्टर र आत्मविश्वास नै जितको मुख्य आधार रहेको बताएका छन्। खेलपछिको अन्तर्वार्तामा रोहितले पहिलो इनिङ्समा ब्याटिङ अपेक्षा अनुसार नभएको स्वीकार गरे। बलरहरूको प्रदर्शनबारे चर्चा गर्दै उनले सोमपाल कामीको स्पेललाई टर्निङ पोइन्ट मानेका छन्। वासिम र अक्षयदीप नाथको बलियो साझेदारी तोड्न सोमपालले लिएका 2 विकेट नै खेलको निर्णायक मोड भएको उनको ठहर रहेको छ। टप अर्डरको ब्याटिङ फर्ममा देखिएको चुनौतीबारे रोहितले टोलीमा अहिले हेल्दी कम्पिटिसन रहेको बताएका छन्। सबैले राम्रो र सिनियर खेलाडीको अनुभवलाई बिर्सन नहुने उनको भनाइरहेको छ। पछिल्लो 2-3 वर्षमा टोलीका लागि धेरै योगदान दिएको उनको भनाइरहेको छ। लिग टूको दबावका बारेमा बोल्दै कप्तानले यसअघिको सफलता सम्झाए। ओमानसँगको आगामी खेलका बारेमा उनले ओमान राम्रो टिम भएकाले उनीहरूलाई हलुका रूपमा लिन नहुने बताएका छन्। किर्तिपुरको मैदानमा सम्पन्न नेपाल र युए बीचको खेलमा युए 37 रनले पराजित भयो। खेलपछि कुराकानी गर्दै युएका कप्तानले हारको मुख्य कारण ब्याटिङको खराब प्रदर्शनलाई मानेका छन् र 200 रनको चुनौती पछ्याउने क्रममा ब्याटिङमा देखिएको कमजोरीले टोलीलाई असफलता दिलाएको उनले स्वीकार गरे। खेलमा आफू र अक्षयदीपले राम्रो अवस्थामा रहे पनि त्यसपछि विकेट गुमाउनुले खेलको नतिजा बदलेको कप्तानले औल्याएका छन्। कप्तानले नेपालको बलिङसँगै फिल्डिङको पनि खुलेर प्रशंसा गरेका छन्। युए र नेपाल दुवै लिग टूको तालिकामा समान अवस्थामा रहेकाले यसपछिका खेलहरू दुवै टोलीका लागि अत्यन्तै महत्त्वपूर्ण रहेको उनले बताएका छन्। हारबाट निराश भए पनि टोलीले सकारात्मक पक्षहरूलाई बढाउँदै अगाडिका खेलहरूमा उत्कृष्ट पुनरागमन गर्ने कप्तानको भनाइरहेको छ। न्यू डायमन्ड स्पोर्ट्स क्लबले जारी प्रधानमन्त्री 10औं कप एभिएन महिला तथा पुरुष भलिबल लिगमा महिलातर्फ लगातार दोस्रो जित निकाल्न सफल भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा शनिबार भएको आफ्नो दोस्रो खेलमा न्यू डायमन्डले एभरेस्ट भलिबल क्लबमाथि 3-0 को सोझो सेटमा जित निकाल्यो। दोस्रो खेलमा न्यू डायमन्डको यो दोस्रो जित हो। भारतीय खेलाडीको साथ पाएको एभरेस्टले पहिलो दुई सेटमै निकै चुनौती दियो, तर न्यू डायमन्डले पहिलो सेट 28-26 र दोस्रो सेट 26-24ले संघर्षपूर्ण रूपमा जित्यो। सेटमा 2-0 को अग्रतासँगै न्यू डायमन्डले बलियो आत्मबल बटुल्यो। तेस्रो सेट न्यू डायमन्डले 25-14ले आफ्नो बनाउँदै एभरेस्टमाथि सोझो सेटमा जित आत्मसात गर्यो। पहिलो खेलमा न्यू डायमन्डले सुदूरपश्चिम प्रदेशलाई पनि 3-0 कै सोझो सेटमा पराजित गरेको हो। यता एभरेस्टको भने यो दोस्रो हार हो। एभरेस्ट पहिलो खेलमा नेपाल पुलिस क्लबसँग 3-0 को सोझो सेटमा पराजित भएको थियो, तर एभरेस्टले दोस्रो खेलमा घरेलु प्रतियोगिताकै सबैभन्दा बलियो टोली एपीएफ क्लबमाथि 3-1 को सेटमा जित निकाल्दै लयमा रहेको संकेत गर्यो। यद्यपि तेस्रो खेलमा न्यू डायमन्डलाई चुनौती दिए पनि एभरेस्टले सफलता पाउन सकेन। हवाई क्षेत्रमा पछिल्लो समय उडान संख्या र यात्रुको चाप घटेको छ। हवाई इन्धनको मूल्यमा भएको वृद्धिसँगै हवाई भाडा आकाशिएपछि आन्तरिक र अन्तर्राष्ट्रिय दुवै क्षेत्रमा उडानको संख्या खुम्चिएको हो। आन्तरिक उडानतर्फ दैनिक यात्रुको संख्यामा करिब 30% गिरावट आएको नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिनुभएको छ। पहिले दैनिक औसत 12,000 यात्रु उड्ने गरेकोमा अहिले त्यो संख्या 8,000मा झरेको छ, भुलले भन्नुभयो। प्राधिकरणका सूचना अधिकारी भुलका अनुसार अप्रेल सुरु भएदेखि हवाई इन्धनको मूल्यमा करिब 100% भन्दा बढीले वृद्धि भएको छ। यसले गर्दा आन्तरिक हवाई भाडा 50% सम्म बढेको छ। पहिले काठमाडौँ पोखराको एकतर्फी भाडा दर 4,400 रुपियाँ थियो भने अहिले 6,000 रुपियाँ पुगेको छ। नेपाल सरकारले 2075 सालमा गरेको निर्णय अनुसार इन्धनको मूल्यमा 1 रुपियाँ मात्र घटबढ हुँदा पनि सोही अनुपातमा हवाई भाडा परिवर्तन हुने व्यवस्था छ। भुलका अनुसार अहिलेको हवाई भाडा निर्धारणमा चारवटा मुख्य तत्त्वहरू रहेका छन्। ती सरकारले 2073 सालमा तोकेको लागत दर, इन्धनको मूल्य अनुसारको निर्धारण हुने, विमानस्थल सेवा शुल्क र 13% मूल्य अभिवृद्धि करका आधारमा कुल भाडा तय हुने गरेको छ। अन्तर्राष्ट्रिय उडानतर्फ पनि यात्रुको संख्या 10%ले घटेको प्राधिकरणका सूचना अधिकारी भुलले जानकारी दिनुभएको छ। अमेरिका र इजरायलको हमलाका कारण झण्डै 2 महिनादेखि बन्द रहेको इरानको हवाई सेवा फेरि सुचारू भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धविराम सम्झौता अवधि बढाएको घोषणा गरेसँगै शनिबार इरानबाट अन्तर्राष्ट्रिय उडान पनि सुचारू भएका छन्। बीबीसीका अनुसार इरानको राजधानी तेहरानमा रहेको इमाम खुमेनी अन्तर्राष्ट्रिय विमानस्थलबाट शनिबार बिहानैदेखि अन्तर्राष्ट्रिय उडानहरू भएका छन्। त्यहाँबाट पश्चिमी एसियाका कैयौं सहरमा उडान भएको इरानी मिडियालाई हवाला दिँदै बीबीसीले समाचार लेखेको छ। तेहरानबाट उडान भएका सहरमा साउदी अरेबियाको मदिना, ओमानको मक्स, टर्कीको इस्तानबुल सामेल छन्। इरानको महत्त्वपूर्ण हवाई सेवा अवरुद्ध थियो। त्यसयता 56 दिन तेहरानका लागि सबै अन्तर्राष्ट्रिय उडानहरू निलम्बित थिए। 8 अप्रिलमा पाकिस्तानको मध्यस्थतामा अमेरिका र इरान दुवैले 2 हप्ताका लागि युद्धविरामको सहमति जनाएका थिए। सोही क्रममा पाकिस्तानको राजधानी इस्लामाबादमा दुवै देशका वार्ताकारहरूले शान्ति वार्ता गरेका थिए, तर शान्ति वार्ता सफल हुन सकेन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ र उनका ज्वाइँ ज्यारड कुस्नर इरानसँगको थप वार्ताका लागि शनिबार पाकिस्तान पुगेको व्हाइट हाउसले जानकारी दिएको छ। इरानी प्रतिनिधि मण्डलको नेतृत्व गरेर विदेश मन्त्री अब्बास अराक्ची इस्लामाबाद पुगिसकेका छन्। तर इरानको विदेश मन्त्रालयका प्रवक्ताले प्रत्यक्ष वार्ताको योजना नभएको र उनले पाकिस्तानी उच्च पदस्थ अधिकारीहरूसँग मात्रै भेट गर्ने बताएका छन्। पाकिस्तानी मध्यस्थकर्ताहरू मार्फत त्यसबारे सन्देश सम्प्रेषित गरिने इरानको दावी छ। इस्लामाबाद पुगेका विदेश मन्त्री अराक्चीले पाकिस्तानका फिल्ड मार्शल असीम मुनिरसँग भेट गरेको इरानी सञ्चार माध्यमले जनाएका छन्। अराक्चीले पाकिस्तानका बैठकहरूपछि आफू ओमान र रुस जाने बताएका छन्। सामाजिक सञ्जालमा उनले गरेको पोस्टमा ती भ्रमणहरू आफ्ना साझेदारहरूसँग द्विपक्षीय विषयमा समन्वय गर्ने र क्षेत्रीय विकासमा परामर्श गर्ने उद्देश्यले हुन लागेको बताइएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिले इरानमा सत्ता चलाइरहेका व्यक्तिहरूसँग अधिकारीहरूले छलफल गरिरहेको बताएका थिए। उनका अनुसार इरानले अगाडि सारेको प्रस्तावमा अमेरिकी पक्षले आफ्नो धारणा बनाउनेछ। अमेरिकी दूतहरू आउने तयारीसँगै पाकिस्तानको राजधानी इस्लामाबादमा सुरक्षा व्यवस्था बढाइएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा भारत र भारतीयबारे विवादास्पद टिप्पणी साझा गरेपछि नयाँ दिल्लीले त्यसको चर्को आलोचना गरेको छ। ट्रम्पले पोडकास्टर माइकल सेभेजको एक कुराकानीको ट्रान्सक्रिप्ट साझा गरेका थिए, जसमा भारत र चीनका मानिसहरूले अमेरिकाको जन्मसिद्ध नागरिकताको अधिकारको दुरुपयोग गरिरहेको आरोप लगाएका छन्। उक्त सामग्रीमा भारतलाई नर्क जस्तो ठाउँको संज्ञा दिएको छ। भारतको विदेश मन्त्रालयले ट्रम्प वा सेभेजको नाम नलिई उक्त टिप्पणीहरूलाई तथ्यहीन, अनुपयुक्त र तल्लो स्तरको भन्दै आपत्ति जनाएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा त्यस्ता टिप्पणीहरूले भारत र अमेरिका बीचको आपसी सम्मान र साझा हितमा आधारित वास्तविक सम्बन्धलाई प्रतिबिम्बित नगर्ने स्पष्ट पारेको छ। उक्त घटनाले भारतको राजनैतिक वृत्तमा ठूलो हलचल नै पैदा गरेको छ। मुख्य विपक्षी दल कंग्रेसले यसलाई अत्यन्तै अपमानजनक र भारत विरोधी भन्दै प्रधानमन्त्री नरेन्द्र मोदीलाई अमेरिकी राष्ट्रपतिसँग कडा प्रतिवाद गर्न माग गरेको छ। ट्रम्प प्रशासन र भारत बीचको सम्बन्ध पछिल्लो समय केही उतार चढावपूर्ण देखिएको छ। ट्रम्पले रुसी तेल खरिद रोक्न भारतमाथि दबाव दिँदै आएका छन् भने गत वर्ष भारतीय सामानमा 50% सम्म भन्सार शुल्क लगाएका थिए। यद्यपि फेब्रुअरीमा एक व्यापार सम्झौताको क्रममा उक्त शुल्क घटाएर 18%मा झारिएको थियो। अर्को महिना अमेरिकी विदेश मन्त्री मार्को रुबियोले गर्ने भनिएको भारत भ्रमणलाई सम्बन्ध सुधारको प्रयासका रूपमा हेरिएको थियो, तर ट्रम्पको पछिल्लो कदमले कूटनीतिक वातावरण पुनः बिथोलेको छ। ट्रम्पले साझा गरेको सामग्रीमा अमेरिकी श्रम बजारमा भारतीयहरूको वर्चस्व रहेको भन्दै नकारात्मक टिप्पणी गरिएको छ। पोडकास्टर सेभेजले क्यालिफोर्नियाका उच्च प्राविधिक कम्पनीहरूमा श्वेत मानिसहरूले जागिर नपाउने र त्यहाँका आन्तरिक संयन्त्रहरू भारतीय र चिनियाहरूले चलाएको दावी गरेका छन्। ट्रम्पले दक्ष कामदार भित्र्याउने H-1B visa कार्यक्रम र अमेरिकामा जन्मने बित्तिकै पाइने नागरिकताको अधिकार अन्त्य गर्न खोजिरहेका बेला यस्ता टिप्पणीहरू बाहिर आएका हुन्। अमेरिकाको सर्वोच्च अदालतमा अहिले जन्मसिद्ध नागरिकता सम्बन्धी कार्यकारी आदेशमाथि बहस भइरहेको छ। मोजाम्बिकको उत्तरी प्रान्तमा रहेको महत्त्वपूर्ण खनिजको खोजीबारे चीन र मोजाम्बिक बीच ऐतिहासिक सहमति भएको छ। मोजाम्बिकका राष्ट्रपति डेनियल चापोको हालैको बेजिङ भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङसँग भएको उच्चस्तरीय वार्तामा यो रणनीतिक साझेदारीको घोषणा भएको हो। विशेष गरी ग्राफाइट, लिथियम र रेयर अर्थ एलिमेन्ट्स जस्ता उच्च मूल्यका खनिजहरूको भौगर्भिक सर्वेक्षण गर्ने मुख्य उद्देश्यका साथ दुई देशबीच सहकार्य अगाडि बढ्ने भएको छ, जुन खनिजहरू विश्वव्यापी हरित ऊर्जा अभियान र विद्युतीय सवारी साधनका ब्याट्री निर्माणका लागि अनिवार्य मानिन्छन्। आइपिएल 2026 अन्तर्गत भएको दिल्ली क्यापिटल्स र पन्जाब किङ्स बीच म्याचका क्रममा दक्षिण अफ्रिकी फास्ट बलर लुङ्गी एनगिडी गम्भीर घाइते भएका छन्। उनलाई फिल्डिङका क्रममा टाउकोमा गम्भीर चोट लागेको छ। दोस्रो इनिङमा पन्जाबले ब्याटिङ गरिरहँदा दोस्रो ओभरको तेस्रो बलमा दिल्लीका कप्तान अक्षर पटेलले पन्जाबका ओपनर प्रियांश आर्यनलाई बलिङ गरेका थिए। आर्यनले बललाई मिड अफ मार्फत उठाए। एनगिडीले क्याच लिने प्रयासमा बल मिसजज गरेर पछाडि लड्दै टाउको पछाडि भागले जमिनमा ठोकियो। टाउको जमिनमा ठोकिएपछि बाउन्स भएर उनी पछाडि लड्दै गए। एनगिडीले तुरुन्तै हातले टाउको समाते। उनी एक मिनेटभन्दा बढी समयसम्म मैदानमा लडिरहे। केही बेर स्थिर रहे। फिजियो टिमले उनको लामो जाँच गर्यो। एनगिडी बोल्न सक्ने अवस्थामा थिए, जसलाई सकारात्मक संकेत मानिएको थियो। तर उनलाई स्ट्रेचरमा राखेर मैदान बाहिर निकालियो। एम्बुलेन्स मैदानभित्रै पुर्याइएको थियो। दिल्लीले पहिले ब्याटिङ गर्दै 264-2 को विशाल स्कोर बनाएर पन्जाबलाई 265 रनको लक्ष्य दिएको थियो। प्यालेस्टिनी क्षेत्रका विभिन्न स्थानमा प्रहरीलाई लक्षित गरी भएको इजरायली आक्रमणमा कम्तीमा 13 जनाको मृत्यु भएको गाजाका नागरिक रक्षा एजेन्सीले जनाएको छ। अक्टोबरको युद्धविरामको बावजुद इजरायली आक्रमण जारी रहँदा गाजाले दैनिक हिंसाको सामना गर्न बाध्य छ भने इजरायली सेना र हमास दुवैले एकअर्कालाई युद्धविराम तोडेको आरोप लगाइरहेका छन्। खान युनिसको अल मावासी क्षेत्रमा भएको इजरायली हवाई आक्रमणमा एक बालकसहित 8 जनाको मृत्यु भएको र अन्य धेरै घाइते भएको नागरिक सुरक्षा एजेन्सीले जनाएको छ। उत्तरी गाजाको बेत लाहियानको कमल अदवान अस्पताल नजिकैको आवासीय घरमा भएको इजरायली आक्रमणमा आमा र दुई बच्चासहित 3 जनाको मृत्यु भएको जनाइएको छ। इजरायली विमानले गाजा सहरको प्रहरी गस्तीमा प्रहार गर्दा 2 जना प्रहरी अधिकारीको ज्यान लिएको र अन्य 2 जना घाइते भएको बताइएको छ। ओपन एआईका प्रमुख कार्यकारी अधिकारी सीईओ साम अल्टम्यानले क्यानाडाको एक विद्यालयमा भएको सामूहिक गोलीकाण्डका मुख्य अभियुक्तको च्याट जीपीटी अकाउन्टबारे सुरक्षा निकायलाई पूर्व जानकारी दिन नसकेकोमा माफी मागेका छन्। गत फेब्रुअरी 10 मा क्यानाडाको ब्रिटिस कोलम्बिया स्थित टम्बलर रिज सेकेन्डरी स्कुलका 18 वर्षीय जेसी भ्यान रुटसेलरले अन्धाधुन्दा गोली चलाउँदा 6 विद्यार्थीसहित उनका आमा र भाइ गरी 8 जनाको ज्यान गएको थियो। शुक्रबार ब्रिटिस कोलम्बियाका प्रिमियर डेभिड इबीले सामाजिक सञ्जालमा सार्वजनिक गरेको एक पत्रमा अल्टम्यानले उक्त समुदायले भोगेको पीडा अकल्पनीय रहेको भन्दै गहिरो दुःख व्यक्त गरेका छन्। उनका अनुसार उक्त आक्रमणकारीको च्याट जीपीटी अकाउन्ट घटना हुनुभन्दा करिब 8 महिना अगाडि नै प्रतिबन्धित गरिएको थियो। जुन महिनामा प्रतिबन्ध लगाएको उक्त अकाउन्टबारे कानुनी निकायलाई जानकारी गराउन नसकेकोमा म हृदयदेखि नै माफी माग्न चाहन्छु, उनले आफ्नो पत्रमा लेखेका छन्। ओपन एआईले गत फेब्रुअरीमै सीबीएस न्युजलाई दिएको पछिल्लो जानकारी अनुसार स्वचालित दुरुपयोग पहिचान प्रणाली र मानव अनुसन्धानकर्ताहरूले उक्त अकाउन्टलाई हिंसात्मक गतिविधिमा प्रयोग हुन सक्ने भन्दै फ्ल्याग्स गरेका थिए।
र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा चट्याङबाट कसरी बच्ने, यस्ता छन् विज्ञका सुझाव। चट्याङ प्राकृतिक प्रक्रिया हो। चट्याङ एक प्रकारको इलेक्ट्रिक चार्ज हो। बादलका विपरीत दिशा आपसमा जुधेपछि त्यहाँ करेन्ट उत्पन्न हुन्छ र त्यसबाट ठूलो आगोको मुस्लो निस्कन्छ। यसलाई नै बिजुली चम्केको भनिन्छ। अहिले मात्र होइन, मानव जाति अथवा जीव जन्तुको पृथ्वीमा अस्तित्व हुनुभन्दा अगावै चट्याङ पर्ने गरेको विज्ञहरू बताउँछन्। अहिलेको मौसम चट्याङका दृष्टिले निकै जोखिमपूर्ण छ। चैत्रदेखि असार मसान्तसम्म नेपालमा चट्याङको बढी जोखिम हुने गर्दछ। विक्रम सम्वत 2068देखि 2074सम्म गरिएको अध्ययनमा नेपालमा हरेक वर्ष चट्याङका कारण 110 जनाले ज्यान गुमाउँदै आएका छन्। सावधानी अपनाउन नसक्दा कतिपयले अकालमै ज्यान गुमाउनु परेको छ। चट्याङबाट बच्ने उपाय सावधानी हो। चट्याङबाट बच्न घरको बिजुली प्रवाह हुने वायरिङमा विशेष ध्यान दिनुपर्छ। यसका लागि अर्थिङ उपयुक्त माध्यम हो, जसले घरमा चुहाट भएको करेन्टलाई बाहिर जमिनसम्म पुग्न दिँदैन। अर्थिङमा एक प्रकारको इलेक्ट्रिक यन्त्र जडान गरिएको हुन्छ। अर्थिङले बिजुली चम्किँदा निस्केको करेन्ट र घरको करेन्ट जोडिन दिँदैन, जसले गर्दा घर सुरक्षित हुन्छ। घरका विद्युतीय सामानको अर्थिङ गर्दा टाढाबाट विद्युतीय तार र टेलिफोनका तार समेत आउने करेन्टबाट बचाउन सकिन्छ। घर बाहिर हुँदा खुला ठाउँमा रहेमा टाउको र खुट्टा जोडेर गोलो परेर बस्नुपर्ने हुन्छ। रुखको नजिक नबस्न, बिजुली र फोनको पोल अग्ला भवन नजिक बस्नु हुँदैन। विद्युतीय सामग्री प्लगमा जोड्न र ल्यान्डलाइन फोनमा कुराकानी गर्नु हुँदैन, तर मोबाइल फोन भने चलाउन सकिन्छ। गाडीमा रहेमा सिसा लगाएर बस्नुपर्छ। धातुका गाडी सुरक्षित हुने भए पनि प्लास्टिकका गाडी भने असुरक्षित मानिन्छ। चट्याङ पर्ने समयमा खेतमा पानीमा काम गर्न र पौडी खेल्नु पनि हुँदैन। घरभित्र बस्दा झ्याल र भित्ता नजिक बस्न हुँदैन। धाराका पानीमा करेन्ट आउन सक्ने भएकाले पानी नखेलाउँदा राम्रो हुन्छ। घरमा जडित सर्किटहरू बेला बेला जाँच गरिरहनुपर्छ। कतै सर्किट लिक भएको छ भने चट्याङले निकै खतरा पुर्याउँछ। अग्ला टावरहरू चट्याङका शिकार हुन्। चट्याङबाट जोगाउन ती टावरहरूमा विशेष किसिमको अर्थिङ जोडिएको हुन्छ। तापनि चट्याङले बेला बेला टावरमा क्षति गरिरहेको हुन्छ। त्यस्ता टावरको वरपर रहेको घर तथा बस्ती बढी जोखिमपूर्ण मानिन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।